चित्रकार बनेर चित्र कोरेर बाँच्न सक्ने अवस्था छ कि छैन?
हजुर
अब त समाजमा बाँच्नलाई त आर्थिक अवस्था त आर्थिक कुरा त जोडिन्छ नै, बाँच्न सक्ने अवस्था छ कि छैन?
हजुर हजुर, बाँच्न एकदम सकिन्छ। म अहिलेसम्म चित्रले नै बाँचेको छु। मेरो समाजसेवाको बारेमा मेरो रगतमै समाजसेवा छ, किनभने मेरो बाजेलाई नचिन्ने पोखरामा कमै मात्रामा होला। कलाकार भनेको राष्ट्रको गहना मात्र होइन, राष्ट्रको सम्पत्ति हो। त्यसलाई जगेर्ना गर्नु सम्पूर्ण नागरिकको राज्यको दायित्व हो। जतिसुकै मान्छे भए पनि, जतिसुकै समुदाय समाज भए पनि गर्ने त एक्लै रहेछ होइन। योमा नितान्त म एक्लै हो।
हजुर।
यो सुरुदेखि अन्तसम्म, परिकल्पनादेखि काम गर्नेसम्म म एक्लै नै हो।
पोखरा मिडियामा यहाँलाई हार्दिक स्वागत छ। म कमल पौडेल। हामीले एउटा विशेष कार्यक्रम लिएर हामी उपस्थित भएका छौँ र विशेष गरेर पोखराको महेन्द्र पुलमा रहेको पोखरा आर्ट ग्यालरीमा छौँ अहिले र भोलिदेखि यस पोखरा आर्ट ग्यालरीमा सुन्दर पोखराका कर्मठ नारीहरूको फोटो प्रदर्शनी भाग 2 हुँदैछ। यस फोटो प्रदर्शनी को आयोजक संस्था सृजनशील कलाकार समूह कास्की रहेको छ भने यसको परिकल्पनाकार संयोजक नारी स्रष्टा कलाकार मिलन शेरचन हुनुहुन्छ। र यो सन्दर्भमा भोलिबाट सुरु हुन गइरहेको यस प्रदर्शनीको सन्दर्भमा हामीले नारी स्रष्टा कलाकार मिलन शेरचनसँग हामीले केही छोटो कुराकानी गर्ने प्रयास गरेका छौँ। सुन्दर पोखराका कर्मठ नारीहरूको प्रदर्शनी किन हुँदैछ, यसको उद्देश्य के रहेको छ र यहीसँग सम्बन्धित रहेर हामीले छोटो कुराकानी गर्नेछौँ। तपाईँले पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ, भोलिको लागि तयारी लगभग लगभग अन्तिम चरणमा आइसकेको छ। तपाईँले ब्याकग्राउन्डमा उपप्रमुख पोखरा महानगरपालिकाको उपप्रमुख हुनुहुन्छ मन्जु देवी गुरुङ, तपाईँले ब्याकग्राउन्डमा देखिसक्नु भएको छ। पोखरालाई कर्मथलो बनाएर एउटा उचाइमा एउटा बिन्दुमा पुग्नुभएका नारीहरू जसको बारेमा भोलिबाट प्रदर्शनी सुरु हुँदैछ र यस प्रदर्शनीको सन्दर्भमा हामीले कुराकानी गर्नेछौँ। चुल्हा र चौकामा मात्र सीमित रहेका नारीहरू र चुल्हा र चौकाभन्दा माथि उठेका नारीहरूको सन्दर्भमा विशेष गरेर यो प्रदर्शनीले विशेष महत्त्व राख्नेछ। जसले आफूलाई चुल्हा र चौकामा मात्रै सीमित गर्नुभयो, तपाईँहरूले यो प्रदर्शनी हेरिसके पछाडि नारीले पनि केही गर्न सक्छन् र अहिलेको समयमा पितृसत्तात्मक मुलुक नेपाल भनेर चिनिँदै गर्दा नारीहरू पनि अगाडि आइसकेका छन् र यदि तपाईँ पनि आफू नारी हुनुहुन्छ र मैले त म नारी, म महिला, मैले के गर्न सक्छु र भनेर यदि सोच्नुहुन्छ भने यो प्रदर्शनीमा आएर तपाईँले एकपटक हेरिदिनु भयो भने तपाईँ आफूलाई पनि केही गर्नुपर्छ, हामी पनि केही गर्न सक्छौँ भनेर बोलीमा त हामीले भनिरहेका छौँ, व्यवहारमा पनि साँच्चै उतार्न सक्नुहुनेछ। यो हामीले तपाईँलाई जानकारी गराउन चाहन्छौँ। अब भने हामी यस कार्यक्रमको परिकल्पनाकार नारी स्रष्टा आदरणीय दिदी कलाकार मिलन शेरचनसँग कुराकानी गर्नेछौँ। अग्रजलाई सम्मान, युवा पुस्तालाई प्रोत्साहन, सुन्दर पोखराका कर्मठ नारीहरूको खोजी अभियानलाई मूल उद्देश्य राखेर तपाईँले भोलिबाट यो फोटो प्रदर्शनी गर्दै हुनुहुन्छ सुन्दर पोखराका कर्मठ नारीहरू भाग 2 र भोलिबाट सुरु हुँदैछ। यो फोटो प्रदर्शनीको उद्देश्यको बारेमा हामीलाई केही बताइदिनुहोस् न।
हजुर, यो फोटो प्रदर्शनीको उद्देश्य यो सुन्दर पोखराका कर्मठ नारीहरु, यति शीर्षकले पनि धेरै कुरा जनाएको हुन्छ। यो शीर्षक चाहिँ नि एभरग्रिन जस्तो पनि लाग्छ। मैले 2069 सालमा फागुनमा पहिलो प्रदर्शनी गरेँ, त्योबाट धेरै ऊर्जा मिल्यो सबैलाई होइन, अनि सबैले मन पनि पराइदिनु भयो। अनि त्यस्तो कर्मठ नारीहरू त जन्मिनै रहन्छ होइन, अनि सबैलाई मोटिभेसन इन्सपायर हुने भनेर मैले त्यो सोच चाहिँ फेरि अर्को पनि गर्नु पर्यो भन्ने सोच राखेँ। अनि जति जति नयाँ पिँढीहरू छ त्यति त्यति नयाँ टेक्नोलोजीहरू आएछ, नयाँ नयाँ होइन व्यवसायहरू आएछ। अनि म त्यस्तो महिलाहरूको किन नराख्ने? साहसी खेलदेखि लिएर हरेक छ। पहिला पहिला त एउटा मोटरसाइकल पनि चढ्थेन, स्कुटर गाडी ड्राइभिङ गर्थेन होइन। गर्दा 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 अहिले प्याराग्लाइडिङ चढ्नेसम्म भइसक्यो, आकाशमा प्लेन उडाउने भइसक्यो। त्यस्तो महिलाहरूलाई किन नल्याउने? मैले आफ्नो घर आँगन कोठा चोठा पुगेर तस्बिर आफै बोल्छ भनेर म कुनै पत्रकार वा फोटो पत्रकार त्यस्तो चाहिँ नि फोटोग्राफर चाहिँ होइन।
हजुर
मैले मेरो विषयवस्तु चाहिँ नि के भने जनमानसमा सकारात्मक सन्देश फैलाउनु।
हजुर
क्यामेराले ब्यालेन्स मिलाएर खिच्न त मैले पनि अलिअलि त जानेको छु, गहिराइमा डुबेर मैले फोटो खिच्ने तरिका चाहिँ सिकेको छैन, किनभने म कलाकार हो, गृहिणी हो, मलाई अलिक भ्याउँदैन पनि।
हजुर
मेरो त्यो विषय चाहिँ होइन, त्यो विषयलाई चाहिँ नलिदिनु होला। मैले खालि जनमानसमा कस्तो कस्तो काम गरेको छ र महिलाले गर्नु नसक्ने काम के रहेछ त, नारी र पुरुष समान हो कि होइन रहेछ त भनेर देखाउन खोजेको मात्रै हो। नारीले पुरुषले बराबरको काम गर्न सक्छ। अबको कामकाजी महिलाहरूलाई चाहिँ नि दोहोरो मार मात्र होइन, तेहोरो मार छ। किनभने बाहिर पनि काम, घरमा पनि काम, र बच्चाहरूले पनि बाबालाई खोलेर भन्न नसक्ने आमालाई नै भन्छ। त्यसकारणले त्यसको भुक्तभोगी म पनि एकजना हो है। त्यसकारणले हामीले अब बाहिर हिँड्ने भनेपछि खालि आफ्नो काममा मात्रै त हिँडिँदैन, सामाजिक सेवा हुन्छ होइन, विभिन्न समाजहरूमा हुन्छ, संस्थाहरूमा आबद्ध हुन्छ। एउटा पेसा व्यवसाय मात्रै गरेको छैन महिलाहरू, समाजलाई धेरै राम्रो अग्रपङ्क्तिमा लगाएको छ। पहिला पहिला आमा समूहहरू गठन भएको छैन, अहिले आमा समूहहरूले टोल टोलमा कति सुधारका कार्यक्रमहरू गरेको छ। पढेकोले पढेकै अनुसारको गरेको छ, नपढेकोले नपढेकै अनुसारको गरेको छ। आत्मबल र आत्मविश्वास बढ्दै गएको छ। यस्तो कुरालाई जनमानसमा किन नफैलाउने? र केही पनि नगरेर बसेको महिलाहरू पुरुषहरू पनि अनगिन्ती हुनुहुन्छ, उहाँहरूको लागि यो प्रेरणाको स्रोत बन्छ। मैले त एसएलसी पनि पढ्न नपाइकन बिहा भयो, अब के गर्ने, मैले केही पनि काम जानेको छैन, त्यो भात पकाउनु बाहेक सफा गर्नु बाहेक भन्ने महिलाहरूको लागि चाहिँ नि यो प्रेरणाको स्रोत हो। र हजुर
जस्तो कि म तपाईँको कुरा काटेँ, सुन्दर पोखराका कर्मठ नारीहरु, कर्मठ नारी भन्दा बित्तिकै यो समाजमा चुला र चौकादेखि अथवा घरको आँगन काटेर अगाडि गएको अथवा समाजमा केही गरेको, केही then दिएको भन्ने त प्रष्टै बुझिन्छ नै।
हजुर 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 हजुर
जस्तो तपाईँले यो नारी स्रष्टा कर्मठ नारीहरूलाई लिँदै गर्दा समाजसेवी, साहित्यकार, जस्तो कि पोखरा उपमहानगरपालिकाको उपप्रमुख, त्यस्तै गरी सहसचिव र विशेष गरेर विभिन्न ओहदामा बसेर काम गरेका कर्मठ नारीहरूको भोलि प्रदर्शनी गर्दै हुनुहुन्छ र यो प्रदर्शनीबाट छोटकरीमा भनिदिनुहोस् कि कस्ता व्यक्तिहरूले यो प्रदर्शनीमा आउनुभयो, हेर्नुभयो भने प्रत्यक्ष लाभ मिल्ला।
हजुर
जस्तो कि एउटा लेभलमा पुगिसकेका व्यक्तिलाई त यो हेरिसके पछाडि म पनि गर्न सक्छु, गरिरहेको छु भन्ने हुन्छ, तर कस्ता व्यक्तिलाई यो प्रदर्शनीले ठ्याक्कै काम गर्छ?
हजुर
तपाईँले अघि जोड्नु भएको थियो त्यो महिलाले केही गर्न सक्दिनँ अथवा म एसएलसी पास पनि छैन अथवा घरदेखि बाहिर निक्लेकी छैन भन्ने जस्तो त्यस्तो महिला अथवा यो नारी जुन सुन्दर पोखराका कर्मठ नारीको प्रदर्शनी छ, यसबाट पुरुषलाई के मिल्छ र महिलालाई के मिल्छ र कस्ता महिलालाई मिल्छ?
यो कस्ता महिलालाई मिल्छन्? कामकाजी महिलाले चाहिँ नि ओहो म जस्तो त सबै रहेछ नि भने जस्तो पनि हुन्छ। र मैले त्यस्तो कामकाजी महिलाहरूको अनगिन्ती छ, फोटो लिन भ्याएको छैन, एक त चिनजान पनि हुन पर्यो होइन, त्यतिकै लिन जाने कुरा पनि भएन। त्यस्तो महिलाहरूलाई चाहिँ नि ओहो म पनि कर्मठ रहेछु है भन्ने फिलिङ है। र के पनि नगरेर बसेको महिलाहरूले ओहो म त यो बाटो हिँड्ने थिएँ, म अन्न ढुन्नमा म अन्यलग्रस्त छु, म के गर्ने होला भनेकोलाई चाहिँ नि यहाँ एकदमै प्रेरणाको स्रोत महिलाहरू जति पनि सम्पर्क गर्न सक्नुहुन्छ एकदमै ठुलो। र विद्यालय पढेको भाइ बहिनीहरू पनि अब एसएलसी दिएर बसेको होइन, अब कलेजमा बिदा भएर बसेको यस्तो भाइ बहिनीहरूले पनि म त छुट्टीको समयमा दुरुपयोग भन्दा सदुपयोग गर्छु भन्दा कुन क्षेत्रमा लाग्ने, कस्तो व्यक्तिसँग सम्पर्क गर्ने भन्ने यहाँ आएर गर्न सक्नुहुन्छ होइन। र म पछिको भविष्यमा मेरो इन्ट्रेस्ट यस्तो थियो, यस्तो गरे कस्तो होला, तर मैले वे पाएको छैन, ठिक्क भयो भन्नेहरूको लागि पनि हुन्छ होइन। यो महिला पुरुष भन्ने नै छैन, बालक वृद्ध भन्ने नै छैन, वृद्ध उमेरको व्यक्ति पनि एउटा घरमा बसेर एकातिर मैनबत्ती गरिरहेको छ भने अर्कोतिर टिभी हेरिरहेको छ। टिभी हेर्दा पनि समयको दुरुपयोग भएको छैन, एकातिर बुनिरहेको छ, अर्कोतिर खाना बनाइरहेको छ, यस्तो महिलाहरू पनि छन्। अनि हामी दृष्टि भएर पनि दृष्टिविहीन भएकोहरू धेरै छन्। दृष्टिविहीन महिला आँखा दुईटा बिल्कुल देख्दैन, तर उसले खाना आफै पकाउँछ, इमेजिनै गर्न नसक्ने, सपिङ आफै गर्छ, उसको गाउँ यहाँ होइन, उसको गाउँ अर्को गुल्मी छ, ऊ आफै बसमा जान सक्छ, कसैको सहारा चाहिँदैन। र उसले रेडियोमा पनि प्रस्तोताको रूपमा काम गरिरहेछ, दृष्टिविहीनको क्षेत्रमा पनि काम गरेछ, कलेजमा नि गर्छ भने एउटा भार त होइन, उसलाई चौरो पचरो भार छ। भनेपछि त्यस्तो महिलाहरूको हामीले किन प्रेरणा नलिने? हामी दृष्टि हुनेले त जति पनि गर्न सक्छौँ। यहाँ के अरे अपाङ्गता भएका महिलाले पनि कति राम्रो हस्तकलाको उद्यमी गरिरहेको छ। भनेपछि त हामी डिप्रेसनको शिकार हुनु पर्दैन, हामी एकदम लोन्ली फिल हुन पर्दैन। हाम्रो काम नै साथी हो। यदि काममा दग्धचित्त भएर योगाभ्यास गर्दै गऱ्यो भने हाम्रो साथी पनि त्यही काम, हाम्रो परिवार पनि त्यही काम, हामीलाई आय आर्जनलाई सजिलो हुने उपाय आय आर्जनको पनि यही काम। भनेपछि समाजमा पनि इज्जत प्रतिष्ठा, यो नकारात्मक कुलततिर जाँदैन। हामीले कुलत दुर्व्यसनीहरूलाई पनि मोटिभेसनको लागि ल्याउन सक्नुहुन्छ।
अनि यो प्रदर्शनीमा कस्ता नारीहरू अथवा कुन कुन क्षेत्रमा उच्च तहमा अथवा एउटा तहमा बसेर काम गरेका नारी स्रष्टाहरू, नारी एउटा क्षमतावान नारीहरूलाई लिनुभएको छ? यो जुन प्रदर्शनीमा तपाईँले भोलिबाट गर्दै हुनुहुन्छ, तपाईँले कस्ता नारीहरूलाई लिँदै हुनुहुन्छ?
हजुर, मैले यो विभिन्न विधा तह र तबका,
हजुर
अब सामाजिक क्षेत्र भयो होइन, अनि उद्योग व्यवसाय क्षेत्र भयो होइन, अनि सरकारी तवरको नारीहरू भयो, अनि त्यहाँबाट डाक्टर, इन्जिनियर, अनि साहसी खेलमा पनि भर्खरको युवा जोसका साथ भर्खरको युवतीहरूले यो प्याराग्लाइडिङ उडाएको छ।
हजुर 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 हजुर
यो पहिला पहिला सम्भवै थिएन, पहिला पहिला थिँदा पनि थिएन।
हजुर। थिएन,
अनि हामी प्याराग्लाइडिङ त हामी चढ्न गएको छैन धेरै अधिकांश व्यक्ति, ओहो महिलाले चलाउँदो रहेछ, त्यस्तो अरू व्यक्ति राखेर चलाउनेलाई टेन्डम पाइलट भन्दो रहेछ उनीहरूले।
छैन छैन। हजुर हजुर।
त्यो टेन्डम पाइलटहरू भर्खरको भर्खरको युवतीहरू छ, कस्तो रमाइलो, कति मजा।
छ। मैले तपाईँको यो सुन्दर पोखराका कर्मठ नारीमा मैले हेरेको थिएँ, जुन पाइलटको चर्चा गर्नुभयो उहाँहरूको पनि मैले हेरेको छु। एउटा समाजसेवा अथवा कुनै पनि फिल्डमा एउटा तहमा बसेर काम गरेको जुन फोटो प्रदर्शनीमा उहाँहरूलाई राखिएको छ, उहाँहरूको बारेमा हेरिसके पछाडि, यहाँ प्रदर्शनीमा आइसके पछाडि हरेक व्यक्तिले केही न केही सिक्न सक्छ, केही न केही इन्सपायर बन्न सक्छ।
त्यो जरुर जरुर।
र अर्को कुरा मैले तपाईँलाई जोड्न चाहेँ कि अब तपाईँ आफै पनि नारी हुनुहुन्छ, त्यसकारण पनि म तपाईँलाई जोड्न चाहेँ, यो हाम्रो पितृसत्तात्मक मुलुक भनेर भनिन्छ, यो मुलुकमा नारी स्रष्टालाई अथवा महिलालाई चुला चौकादेखि बाहिर आउनलाई पहिला कस्तो थियो र अहिले कस्तो सरल छ छैन, के छ तपाईँको अहिलेसम्मको भोगाई?
हजुर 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 हजुर। सर्वप्रथम त के भने पहिला पहिलाको जमाना मेरो बजैहरूको पालामा त क पनि पढ्न पाउनु भएन। उहाँहरू आफू खुसीले नि घर व्यवहार पनि चलाउनु भयो र आफ्नो पतिको सेवा, छोराछोरीको सेवा गरेर उहाँहरूको काँधमा काँध साथमा साथ सहयोग गर्नुभयो होइन।
हजुर
त्यो जमानादेखि तलकोहरू चाहिँ नि अलिअलि शिक्षा पाउनुभयो, सानै उमेरमा बिहा गर्नुभयो होइन।
हजुर
अलिअलि शिक्षाकोले मतलब के गर्ने भन्ने अन्यलता चाहिँ नि भएन, केही पेसा व्यवसाय गर्नुभयो।
हजुर
त्यसपछिको नारीहरू चाहिँ नि एकदमै शिक्षाबाट बराबर रूपमा छ कि गाउँघरमा त अझ पनि पुग्न सकेको छैन, तर जति पनि सहरमा हुनुहुन्छ नि अधिकांश व्यक्तिले छोरा र छोरी त समान दृष्टिले पढाउनु पर्छ है भन्ने सोच आए।
हजुर हजुर
त्यो सोच सँगसँगै पढ्न त पढ्यो, तर आमा बाबाहरूको मनमा कस्तो छ भने घरको चुलो चौको काम त गर्ने छोरीले नि छोरालाई कहाँ अराउने भन्ने अझ पनि छ कि त्यो मानसिक।
हजुर। अझै पनि छ।
त्योबाट म पनि पीडितै छु, किनभने घरको काम कसैले पनि अब छोराछोरी पढ्ने भने उनीहरू त्यहीमा व्यस्त भयो, श्रीमानले अब कसैको श्रीमानले गर्दैन, आफ्नो श्रीमानले अराउने कुरा नि भएन।
हजुर। अझ तपाईँले भनेको जुन चुला चौकादेखि बाहिरको कुरा जोड्दै गर्दा अझै पनि नारीहरूले घरको काम भ्याएर बाहिर निक्लनु पर्ने यो अवस्था छ।
हजुर हजुर हजुर
जस्तो कतिपय श्रीमानहरूले मैले चुला चौकामा अथवा सहयोग गर्छु, कपडा धुन सहयोग गर्छु, अथवा नारीले गर्ने पहिला जुन टोटल्ली नारीले मात्रै गर्ने कामहरू भनेर भनिन्थ्यो, ती कामहरूमा सहयोग गर्छु भनेर केही व्यक्तिहरूले भन्नुहुन्छ।
हजुर।
के यो सुधार हुँदैछ अथवा यो बाहिर भन्ने कुरा न हो कि कस्तो छ, के अनुभव गर्नुभएको छ?
हाम्रो अधिकांश पुरुषहरू भन्दाखेरिमा खालि आफ्नो पेसा व्यवसाय धन्दा जे छ त्यो बाहेक घरको काम गर्नु नपर्ने।
हजुर
महिलाले चाहिँ नि दोहोरो तिहोरो भार के घरको पनि गर्नुपर्ने, बाहिर पनि गर्नुपर्ने, समाजमा पनि गर्नुपर्ने, छोराछोरीले पनि आमालाई नै मन जितेर सबै कुरा खोलेर भनेको हुन्छ है, उनीहरूको इच्छा पूर्ति गरिदिनु पर्ने।
हजुर हजुर
यो मार चाहिँ अझ पनि खेप्नुपर्छ, जुन म पनि छु है त्यो चाहिँ।
हजुर हजुर
त्यस कारणले गर्ने बेलामा कस्तो भन्दाखेरिमा महिलाहरूले गर्न नसक्ने काम केही पनि छैन होइन, अघि बढ्ने आफै हो, राम्रो काम गर्नलाई कोही देखेर पनि डराउनु पर्दैन है भन्ने सन्देश पनि यो हो।
हजुर हजुर यो हजुर
यहाँ भएका नारीहरू चुलो चौको सके आफैले, नभए व्यवस्थित गराएर पनि, पुरुषले त व्यवस्थित गराउनु परेन नि, खानाको टेन्सनै लिनु परेन, के छ के छैन, परपाहुना कहाँ भेट्न जाने, कति चढाउने, के दिने भन्ने त पुरुषलाई त परेन नि।
हजुर
पुरुषलाई सिर्फ एउटा काम मात्रै छ कि अब कसरी कमाउने र परिवार कसरी पाल्ने, त्यति बाहेक अरू त भएन नि।
ल, तपाईँले अहिलेसम्म कुरा गर्दै गर्दा नारीलाई गाह्रो छ, अप्ठ्यारो छ र बाहिर निक्लन गाह्रो छ भन्नुभयो, तर कतिपय अवस्थामा म यही समाजको एउटा सदस्य भएको नाताले कतिपय नारीहरूलाई पुरुषले अथवा श्रीमानले अथवा घर परिवारबाट केही गर्नुपर्छ भन्दा पनि आत्मविश्वास नभएर, क्षमता छ तर आत्मविश्वास नभएर निक्लने नारीहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँले?
गाह्रो छ। त्यस्तो
यो पनि त छ नि समाजमा।
नारीहरूलाई के भन्छु भने सर्वप्रथम तपाईँ टोल छिमेकीसँग घुलमिल हुनुहोस्, त्यसपछि आमा समूह यस्तोहरू गठन हुन्छ होइन, त्यसपछि समाजमा निक्लनुहोस्, अनि समाजमा निक्लेपछि केही न केही सिक्नुहुन्छ कि त्यहाँ गएपछि केही न केही सिक्नुहुन्छ, अनि त्यसले हुटहुटी मचाउँछ कि ए मैले पनि के गर्नु पर्दो रहेछ है, मैले त सक्दिनँ भनेको थिएँ तर फल्नाले त यस्तो गरेको रहेछ नि।
हजुर हजुर हजुर
त्यो उदाहरणको पात्र म छु भयो, इन्सपायर भयो, तपाईँको घरमा आएर यति ऊर्जा मिल्यो, मैले यस्तो काम गरेँ नि भन्दा मलाई यस्तो खुसी लाग्छ, यस्तो खुसी लाग्छ। विदेशीदेखि स्वदेशीसम्म छ। एकजना विदेशी मेरो साथी छ, उसले आफ्नो गुरुङ समुदायकोसँग विवाह गरेको, घरमा के पनि गर्नुहुन्थेन। अहिले उहाँ कामकाजी महिला हुनुभयो। उहाँले के भन्नुहुन्थ्यो भने मैले सिलाइको पेसा सिकेको थिएँ सिलाइको, तर मैले यहाँ आएर के पनि गरेको थिइनँ। मिलन तिम्रो घरमा आएर त मलाई कस्तो ऊर्जा मिल्यो, मैले सिलाएँ नि, मैले यति कमाएँ नि भन्दा मलाई कस्तो खुसी लाग्यो। अनि अहिले तत्कालको कुरा चाहिँ नि म के भन्छु नि, यो ब्रोसर बनाउने भाइ, त्यो दिनमा चाहिँ नि म 1-2 हप्ता भयो यो ब्रोसर बनाउनलाई। बिहानदेखि बेलुका घरमा बिहानै म 4 बजे उठ्छु अनि ब्रेकफास्ट खान्छु, पूजाआजा गरेर सबै गरेपछि मैले खाना बनाएर एउटा सानो टिफिन बक्समा पोको पारेर हिँडेको 2 हप्ता भयो मैले अहिले। जहाँ मौका मिल्छ त्यहीँ 11 11:30 बजी खान्छु। अनि त्यो अस्ति के अरे हाम्रो के अरे बन्द गर्यो नि, बन्दको दिन यो माओवादीको तर्फबाट बन्द गर्यो नि, त्यो दिनमा मलाई प्रब्लम भयो। मेरो त अब कार्यक्रम नजिक नजिक आयो, अब बन्द भनेर हात बाँधेर बस्न त भएन, प्रेसभित्रबाट त कामकाज सुरु हुँदो रहेछ, बाहिर चाहिँ नि केही पनि चलेको छैन। अनि म हिँडेरै आएँ होइन। अनि त्यसपछि चाहिँ नि त्यो बेलुका त मलाई समस्या भयो, अब राति झमक्कै परिसक्यो, खाना पनि पकाएको छैन, 7:30 त त्यहीँ प्रेसमै भइसक्यो। अनि त्यो भाइले के भन्यो, म पुऱ्याइदिउँला दिदी भन्यो। त्यो भाइले खालि आय आर्जनको दृष्टिले मात्रै नगरेर त्यो भाइ पनि समाजसेवी रहेछ। मलाई असाध्यै कृतज्ञता ज्ञापन गर्न चाहन्छु। ब्रोसर पनि एकदम गुणस्तरीय निकालेको छ है। अनि त्यो भाइले मलाई पुऱ्याइदिनु भयो, ओहो दिदी तपाईँको घरमा गएपछि मलाई त कस्तो ऊर्जा मिल्यो, म त अझ केही गर्न सक्छु भन्ने लाग्यो, तपाईँ त बहुप्रतिभाको धनी हुनुहुँदो रहेछ भनेर मलाई यो निमन्त्रणा कार्ड चाहिँ नि मेरो तर्फबाट सौजन्य भयो दिदीलाई भनेर भन्नुभयो। अर्को वर्ष चाहिँ नि क्यालेन्डर म दिदीको पुरा चित्रको बनाउँछु भन्नुभयो। मलाई एउटा क्यालेन्डर निकाल्ने इच्छा चाहिँ थियो, मैले एकल उद्योग वाणिज्य सङ्घबाट राखेको थिएँ, तर हाम्रो यहाँको सरकारी निकाय विभिन्न तह र तब्कामा पुगेका व्यक्तिहरूले हाम्रो कुरा सुन्नेवाला कोही पनि छैन। त्यस कारणले राज्यबाट हाम्रो कलाकारको लागि विभिन्न व्यक्तिको लागि बजेट छुट्याएको छ, हाम्रो कलाकारको लागि छुट्याएको छैन। कलाकार भनेको राष्ट्रको गहना मात्र होइन, राष्ट्रको सम्पत्ति हो। त्यसलाई जगेर्ना गर्नु सम्पूर्ण नागरिकको राज्यको दायित्व हो। किन भनेर भन्दामा कला, एउटा चित्रकलाले विगत वर्तमान र भविष्य बुझाउँछ, एउटा कलाले विभिन्न कुराको उजागर गर्छ, एउटा कलाले हरेक कुरा हजारौँ शब्दमा व्यक्त गर्न नसकेको एउटा चित्रले व्यक्त गर्छ।
एउटा चित्रले
अरनिको पुरस्कार पाउने मूर्धन्य कलाकार पनि हाम्रै पोखरामा हुनुहुन्छ, विभिन्न राष्ट्रिय कला पुरस्कार पाउने पनि हाम्रै पोखरामा हुनुहुन्छ। हाम्रो पोखराको कलाकारहरूमा कुनै कुराको कमी कमजोरी छैन। राष्ट्रलाई मात्रै नभएर अन्तर्राष्ट्रिय जगतमा पनि उहाँहरू परिचित हुनुहुन्छ।
हुनुहुन्छ।
त्यस्तो कलाका लागि हाम्रो पोखरेलीहरूले अलिकति नबुझेकै हो कि हाम्रो लागि बजेट छुट्याएको छैन, यो दुःखदायी कुरा हो।
हजुर, सरकारलाई पनि तपाईँले यो बारेमा चासो दिनको लागि तपाईँले यहीँबाट आग्रह गर्न चाहनुहुन्छ।
हजुर, आग्रह गर्न चाहन्छु। मैले अब यो चाहिँ नि मैले यो व्यापार व्यवसायको लागि फोटो प्रदर्शनी बिल्कुल गरेको होइन, मैले निस्वार्थ भावले समाजसेवा गरेको।
ठिक छ, म समाजसेवा र विशेष गरेर नारीलाई अगाडि ल्याउनको, यो समाजमा अगाडि आउनुपर्छ भन्नको लागि ल मैले फेरि पनि त यही टपिकमा जोड्न चाहेँ।
हजुर, अगाडि जनचेतनामूलक जागरण
यो सुन्दर पोखराका कर्मठ नारीहरूको फोटो प्रदर्शनीमा तपाईँलाई सहयोग कहाँ कहाँबाट मिलेको छ? हुन्छ नि, केही न केही आर्थिक, भौतिक, नैतिक सहयोग कहाँ कहाँबाट मिलेको छ? यो यत्रो तपाईँले जुन काम गर्न खोज्दै हुनुहुन्छ, यो कामको लागि सहयोग जुटेको छ अथवा व्यक्तिगत रूपमा तपाईँले आफै गर्दै हुनुहुन्छ?
होइन, योमा नितान्त म एक्लै हो।
हजुर
यो सुरुदेखि अन्तसम्म परिकल्पनादेखि काम गर्नेसम्म म एक्लै नै हो, नितान्त एक्लो छु। त्यस कारणले मेरो यो चित्र पनि मेरै हो, मैले झारपातबाट बनाएको चित्र राखेको छु। जतिसुकै मान्छे भए पनि, जतिसुकै समुदाय समाज भए पनि गर्ने त एक्लै रहेछ है भनेर आकाशमा त धेरै चराहरू उडिरहेको छ।
हजुर हजुर
त्यो टाढा जाँदाखेरि सेतो चरा कालो भएर जान्छ, तर नजिक बस्दा एक्लोको एक्लै छ कि।
हजुर हजुर।
मैले त्यो म आफैले यो भीमसेन पातीको पातको बनाएको यो झ्याउ हो।
यो चित्रको तपाईँको चाहिँ त्यसको हजुर
यो चाहिँ नि हाम्रो यो एयरपोर्टहरूमा फुल्ने काँसको सिरु भन्छ यसलाई, सिरु।
हजुर हजुर चिरु, हजुर हजुर
यो चैत वैशाखमा फुल्छ। यसलाई पनि वातावरणले असर पार्छ। बेसरी पानी पऱ्यो भने यो पचरपुचरुको हुन्छ, काम लाग्दैन।
हजुर।
बेसरी घाम लाग्यो भने उम्रन्न। मैले यो दुईचोटि मैले यो वातावरणले असर पारेको देखेँ यो चिजलाई, यो घाँसलाई। अनि यो घाँसको मैले बनाएको छु है। यो चाहिँ
म तपाईँलाई फेरि एउटा कुरा जोड्न चाहेँ, तपाईँ आफै पनि कलाकार र विशेष गरेर चित्र कोर्नुहुन्छ। तपाईँले यो चित्र कोर्ने कला चाहिँ तपाईँको आफसे आफ हुन्छ नि, गड गिफ्टेड हो अथवा तपाईँले काहीँ सिक्नु भएको?
हजुर होइन, मैले सिकेको गड गिफ्टेड चाहिँ नि मेरो हातमा कला छ, त्यो चाहिँ नि म आफैले पनि मान्छु होइन।
हजुर हजुर
मलाई बच्चैदेखि कलाप्रति इन्ट्रेस्ट हो।
हजुर
मैले बाटो नबिराइकन एउटै बाटोमा, गोरेटो बाटोमा हिँडेर सही बाटो पहिल्याएर अहिले मैले यो काम छोड्ने अवस्थामा छैन। म निरन्तर लागि नै रहन्छु।
हजुर
अझ सिक्नुपर्ने कुरा धेरै छ।
यो तपाईँले कुन ठाउँमा सिक्नुभयो सिक्नलाई चाहिँ?
मैले यो चित्र चाहिँ नि मैले हानानो ओसिबाना आर्ट भन्छु।
हजुर।
जति जन्मथलोको माया लाग्छ त्यति सिकेको ठाउँ कर्मथलोको पनि त्यत्तिकै माया लाग्छ। मैले त्यो विभेद नगरिकन त्यही नाम राखेको हानानो ओसिबाना। हाना भनेको फुल, ओसिबाना भनेको सुकाएर बनाउने विधि। मैले जापानमा सिक्ने कुरा पाएँ र जापानमा मैले एक घन्टाको 10,000 नेपाली 10,000तिर त्यहाँको दुई मान तिरेर मैले सिक्न गएँ।
हजुर।
त्यहाँ पनि फुर्सद कसैलाई हुन्थेन। एउटा कसैले धेरै जसो के मैले फोन गर्न नि फुर्सद भएन, मैले यस्तो गर्न नि फुर्सद भएन भन्ने मान्छेहरू हाम्रो नेपाली धेरै भेटिन्छ। त्यस्तो कुरालाई मैले कुल्चेर मैले छुट्टीको समयमा सिक्न गएर है, अनि मैले एक घन्टाको 10,000 तिरेर सिकेँ।
हजुर। हजुर।
अनि सिक्दाखेरि मलाई डिटेलमा सिक्नु त परेको थिएन।
हजुर। हजुर।
मैले के सिकेँ भने एक्जिबिसन हेर्न गएँ। अनि एकजना साइटो सान भन्ने दिदी हुनुहुन्थ्यो कि, मिलन मैले तिमीलाई यस्तो ठाउँमा लैजान्छु तिमी एकदमै खुसी हुन्छौ भनेर भन्नुभयो। अनि सिबुयाको 5 तलाको बिल्डिङमा यो प्रदर्शनी भएको रहेछ, पुरा झारपातको चित्र।
हजुर।
मलाई देख्ने बित्तिकै यस्तो लोभ लाग्यो, यस्तो मन लाग्यो कि यो चिज म सिकेरै छोड्छु र म निरन्तर यो प्रयास गर्छु भन्ने।
कति कति वर्ष भयो तपाईँ यो त्यो सिकेको र अहिलेसम्म कति वर्ष भयो?
1993मा सिकेँ मैले यो है।
93। हजुर।
अनि मैले सिकेपछि चाहिँ हजुर भयो।
25 वर्ष भयो। हजुर।
अनि यो यौवन अवस्था भइसकेको निरन्तर मैले एक दिन पनि छुटेको छैन।
निरन्तर तपाईँ यही क्षेत्रमा हुनुहुन्छ। तपाईँले एउटा कुरा जोड्न चाहे, जस्तो कलाकार अथवा चित्रकार बनेर चित्र कोरेर बाँच्न सक्ने अवस्था छ कि छैन?
हजुर
अब त समाजमा बाँच्नलाई त आर्थिक अवस्था त आर्थिक कुरा त जोडिन्छ नै, बाँच्न सक्ने अवस्था छ कि छैन?
बाँच्न एकदम सकिन्छ। म अहिलेसम्म चित्रले नै बाँचेको छु। मेरो अरू कुनै माध्यम छैन, मैले अरू कुनै पनि काम गरेको छैन, सिर्फ चित्र हो, सिर्फ चित्र हो।
अहिलेसम्म चित्र अरू पेसा
त्यही चित्रको माध्यमबाट नै मैले जीवनयापन गरिरहेको छु। चित्रबाट बाँच्न सजिलै सकिन्छ। त्यही हो कि मिहिनेत, धैर्य, लगनशील परिश्रम त अवश्य चाहिन्छ, त्यसमा निरन्तरता चाहिन्छ, हातको सफाइ चाहिँ चाहिन्छ।
तपाईँले चुला चौकादेखि बाहिर त्यो कामहरू सबै आफै गरेर बाहिर निक्लनु भएको छ र गर्नु भएको छ।
हजुर सबै आफै गरेछु।
यो त आफैमा हाम्रो दर्शकवृन्दलाई यो त आफैमा प्रेरणाको तपाईँ स्रोत हुनुहुन्छ।
हजुर हजुर।
तपाईँ समाजसेवाको क्षेत्रमा पनि हुनुहुन्छ, हामीले अघि पनि हेरेका छौँ, यो हामीले दर्शकवृन्दलाई अवश्य पनि देखाउनेछौँ। समाजसेवाको क्षेत्रमा पनि हुनुहुन्छ, विशेष गरेर भूकम्प पीडित अथवा बिरामी बालक अथवा जहाँ जहाँ अप्ठ्यारो परेको छ त्यहाँ त्यहाँ पुग्नुहुन्छ। समाजसेवाको क्षेत्रमा एउटा चुला चौकामा हुनुहुन्छ, आफैमा कलाकार हुनुहुन्छ, बाँच्ने आधार बनाउनु भएको छ। यसबाट पनि तपाईँ चाहिँ बाहिर निक्लेर समाजसेवा गर्नुहुन्छ, यो कसरी सम्भव छ? हाम्रा दर्शकवृन्दलाई, पुरुष होस्, नारी होस्, बालक होस्, वृद्ध होस्, उहाँहरूलाई बताइदिनुहोस् कि यो समय तपाईँले जुन म्यानेज गरेर अगाडि बढ्नु भएको छ कतिको कठिन कुरा हो?
यस्तो बोझको रूपमा लियो भने जे कुरा पनि कठिन है, जसले पनि हल्का रूपमा रमाई रमाई होइन, एकदमै आनन्दपूर्वक खुसीपूर्वक गऱ्यो भने त्यो केही पनि बोझ हुन्न कि, जे पनि गर्न सकिन्छ, जति पनि गर्न सकिन्छ।
हजुर। हजुर। जति पनि गर्न सकिन्छ।
समयमा उठ्नु पर्यो, समयमा सुत्नु पर्यो, समयमा खानु पर्यो, समयमा हिँड्न चल्न सक्नु पर्यो।
हजुर।
समयलाई क्याच गर्ने हो भने भगवान्ले त हामीलाई समय त गरिबदेखि धनीसम्मलाई, ठुला वर्गदेखि साना वर्गसम्मलाई समान रूपले दिनुभएछ कि भगवान्ले।
दिएको छ।
भगवान्ले दिने भनेको समय हो।
हजुर।
हामीलाई समय देश होस् विदेश होस् होइन, हाम्रो राष्ट्र होस् परराष्ट्र होस्, समय त सबैलाई समान छ नि। कुनै ठाउँमा दिन होला, कुनै ठाउँमा रात होला, समय त उही हो नि। त्यहाँको दिन यहाँको रात भयो नि, यहाँको दिन त्यहाँको रात भयो नि, सुत्ने र उठ्ने समय त आखिर बराबर हो नि। त्यस कारणले समयमा उठ्ने, समयमा सुत्ने, समयमा चल्ने, समयमा चल्ने हुन पर्यो। त्यसो भएको भएर के भन्न चाहन्छु भने समयमा गर्न सक्नु पर्यो। र थोरै म यो पृष्ठभूमि भन्न चाहन्छु मेरो समाजसेवाको बारेमा है।
हजुर।
मेरो समाजसेवाको बारेमा मेरो रगतमै समाजसेवा छ, किनभने मेरो बाजेलाई नचिन्ने पोखरामा कमै मात्रामा होला। अहिले विभिन्न ठाउँबाट आएका नयाँ व्यक्तिहरूले त सम्भव छैन चिन्न, तर मेरो भीमबहादुर भट्टचार्य नेपालको पहिलो कलाकार।
हजुर। बाजेको नाम चाहिँ के रहेको? हजुर, भीमबहादुर। हजुर।
त्यतिखेर राणाकालीन समयमा कला गर्यो भने हात काटिदिने अवस्था रहेछ, त्यस कारणले भित्रभित्र दबिएर गर्नुपर्ने।
त्यस्तो। हजुर।
अनि मेरो बाजेले यो धनशमशेरकालीन राणा दरबार, अहिले भूपी शेरचनको दरबार छ, त्यो धनशमशेरको दरबार हो।
हजुर।
त्यो दरबारमा मेरो बाजेले जागिर खानुभएको, त्यो दरबारमा मेरो बाजेले जागिर खानुभएको र त्यतिखेर नाटक मञ्चन गर्ने तबला वादक, सितार वादक र यो आर्टको सम्पूर्ण त्यहाँ नाट्य कलाकर्म हुँदो रहेछ।
हजुर। हजुर।
पुरा पर्दामा मेरो बाजेले गर्नुहुँदो रहेछ। त्यतिखेर देखाउन नपाउने अवस्था भएको र मेरो बाजेको यो कुराहरू फ्ल्यास हुन पायो।
नपाउनु। यो कति तपाईँको चाहिँ यो वंशाणुगत पनि थोरै केही आएको चाहिँ लाग्छ तपाईँलाई?
वंशानुगत 100% आएको छ। म नाटकमा पनि छु, म नाटकमा नि छु, समाजसेवामा नि छु, हस्तकलामा नि छु, चित्रकलामा पनि छु, गृहिणीमा नि छु।
हरेक क्षेत्र, किनभने लाउरे। हजुर।
मेरो बाजेहरू पुरुष भए पनि टोटल्ली गृहिणी भूमिका पनि निर्वाह गर्न सक्नुहुने थियो। अनि समाजसेवामा कस्तो भने मेरो बाजे समाजसेवामा हाम्रो एउटा मेरो बाजे आध्यात्मिक चिन्तनमा एकदमै तल्लीन हुनुहुन्थ्यो। त्यतिखेर आध्यात्मिक गुरुहरू पनि कमै मात्रामा हुनुहुन्थ्यो। मेरो घरमा प्रवचन जस्तो हुन्थ्यो कि धेरै पुराना व्यक्तिहरू अझ पनि।
हजुर। भनेपछि तपाईँ यो स्थानसम्म आउनलाई जस्तो लाउरेको छोरा लाउरे भए जस्तै तपाईँ पनि कलाकारकै एउटा अंशको रूपमा आउनुभयो र तपाईँले विकसित चाहिँ त तपाईँ आफैले गर्नुभएको हो नि, जे भए पर्यो
अंशको विकसित आफैले गरेँ, विधा चाहिँ नि फरक पर्यो तर कलाकर्म चाहिँ नि एउटै हो। अनि मेरो बाजेले के अरे एकदमै महात्मा गुरुले एउटा बुटी दिनुभएको रहेछ कि सर्पले टोक्यो भने निको हुने।
एउटै रह्यो। हजुर हजुर
अनि त्यो सर्पले टोकेको बुटी त्यो बेलामा धेरै जस्तो के जनजातिहरू यहाँ झरिसकेको थिएन, धेरै जस्तो क्षेत्री बाहुन समुदायको व्यक्तिहरू हुनुहुन्थ्यो कि घाँस काट्दाखेरि सर्पले टोक्यो, अनि गाई भैँसी हेर्दा सर्पले टोक्यो, जङ्गलमा जाँदा सर्पले टोक्यो भनेर म सानो बाल मस्तिष्कमा त्यो सर्पले टोकेको व्यक्ति हाम्रो घरभरि हुन्थ्यो। त्यो कस्तो व्यक्ति हुन्थ्यो भने 11th आवरमा आएर आउँथ्यो कि कस्तो भने जब हातमा किरा परिसक्यो, हात काट्नुपर्छ भनिसकेपछि बल्ल फल्ना थकाली साहुका छ है भनेर बुझाएर मुखिया थकाली, मेरो बाजे पहिलो थकाली समाजको मुखिया हो, त्यो मुखियाका गर्छ है भनेर आउँथ्यो रहेछ कि मेरो बाजे।
हजुर। भनेपछि तपाईँलाई यो जब तपाईँ अहिले जुन स्थानमा हुनुहुन्छ तपाईँलाई प्रेरणाको स्रोत भनेको पुस्ता बाजे र बुवा पनि हुनुहुन्छ।
मेरो हजुर हजुर मेरो बाजे र बुवा, बाजे र हजुर।
मैले प्रसङ्गलाई थोरै मोड्न चाहेँ। अब भोलि 8 गतेको दिनमा दिउँसो 1 बजे उपस्थिति र 1:30 बजे उद्घाटन छ। उद्घाटन गर्न को आउँदै हुनुहुन्छ?
उद्घाटन गर्न मैले सांसद मिना गुरुङज्यूलाई भनेर आग्रह गरेको छु, उहाँले हुन्छ भनेर त भने।
किनभने मिना गुरुङजी पनि आफैमा अहिले सांसद भए तापनि उहाँ आफैमा व्यवसायी पनि हो, आइडल पर्सन पनि हो।
हजुर, उहाँ त एकदमै कर्मठ नारी, उहाँ घर दैलो चुलो चौको सम्हालेर आफ्नो ब्युटिसियन पेसालाई है एकदमै माथि उचाइमा पुर्याएर त्यो पनि व्यवस्थापन गरेर र सभासद पनि हुनुभएको छ।
हजुर हजुर
उहाँ कति आँटिलो, कति जोसिलो, उहाँ देखेर त्यसै ऊर्जा मिल्छ।
मिल्छ।
उहाँ एकदमै कर्मठ नारी, मैले भाग एकमा लिइसकेको छु उहाँको।
हजुर मैले
हाम्रो भाग एकको चाहिँ नि एउटा फ्लेक्स प्रिन्टमा हुन्छ।
हजुर त्यो भाग एकलाई पनि तपाईँले जोड्नुहुन्छ। र मैले तपाईँलाई हामी लगभग लगभग कार्यक्रमको अन्तिम चरणमा छौँ र तपाईँलाई म भन्न चाहन्छु, हामीले तपाईँले भोलि प्रदर्शन गर्ने केही फोटोहरूको बारेमा त हामीले अवश्य पनि दर्शकवृन्दलाई देखाउने नै छौँ। र तपाईँले अन्त्यमा के कुरा भन्न चाहनुहुन्छ? भोलि आइदिनुहोस्, हेरिदिनुहोस्, यो निःशुल्क प्रदर्शन रहेको छ र आइदिनुहोस्, केही सिकिदिनुहोस् भन्न चाहनुहुन्छ। र यदि कलाकार बन्न चाहन्छु अथवा कुनै बालक अथवा कुनै पनि व्यक्तिमा यो क्षमता छ भने सिक्न चाहनुहुन्छ भने तपाईँले के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
भन्न चाहन्छु। म त के भन्छु भने सिक्नको लागि नै, यो ठाउँमा आउनको लागि नै, मोटिभेसनको लागि नै गरेको मैले, इन्सपायर होस्, मोटिभेसन होस् भनेर।
हजुर
यो त जरुर सिकाइन्छ नि, जुन क्षेत्रमा होमिनुहुन्छ उहाँहरूले सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ नि।
हजुर हजुर
कोहीले हेरेर, कोहीले देखेर, कोहीले भोगेर, कोहीले सुनेर नि जान्ने कुरा हो नि। त्यस कारणले पोखराको मुटु महेन्द्र पुल धेरै टाढा अनकन्टार थानमा नै छैन।
हजुर
यो आर्ट ग्यालरी पुलसँगै जोडिएको, सवारी साधन पनि सजिलै ल्याउन सक्नुहुन्छ, बस, मोटर गाडी होइन, तपाईँको स्कुटर जेमा आउनुहोस् तपाईँ सजिलै ओर्लन सक्नुहुन्छ। हाम्रो गाडीको पार्किङको क्षमताको ठाउँ नभए पनि अलिक पर राख्न मिल्ने ठाउँ छ। तपाईँहरू विद्यार्थीले सुन्नुभएको छ भने तपाईँहरू समूहमा आउनुहोस् होइन, घर परिवारले सुन्नुहुन्छ भने तपाईँ परिवारमा आउनुहोस्। यो परिवारसँग हेर्न मजाले सकिन्छ, यो कुनै नराम्रो कुराहरू छैन।
हजुर हजुर
अनि कोही अब कुलततिर फँसेकोहरूले ओहो म त यस्तो अन्धकारमा फसेँ अब केही गर्छु नि भन्नेहरू पनि आउन सक्नुहुन्छ।
हजुर।
गृहिणीहरू पनि आउनुहोस्, घरमा मात्रै बसेर मलाई मोनोटोनस भयो, मलाई बाहिर जान पाएन, मलाई यस्तो दिगदार लागेर आयो, कति के गरेर बस्नु, कति भात मात्रै पकाएर बस्ने भन्ने महिलाहरू पनि आउनुहोस् होइन। कोही कोही
जसले आफ्नो खुबीलाई बाहिर ल्याउन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ हजुर हजुर
हजुर कुन क्षेत्रमा तिखार्नुहोस् भन्न चाहन्छु मैले। र यो भोलि ठिक 1 बजे चाहिँ नि उपस्थिति हुने भनेर लेखेको छु।
हजुर।
1:30 बजेमा चाहिँ नि उद्घाटन हुने।
हाम्रो कति दिन यहाँ त मैले त हेरिहालेँ, तपाईँकै आवाजबाट हाम्रो दर्शकवृन्दलाई भनिदिनुहोस् कि प्रदर्शनी मिति 8 गतेदेखि 10 गतेसम्म छ।
हजुर, प्रदर्शनी मिति 8 गतेदेखि 10 गते र खुल्ने समय चाहिँ नि 11 बजेबाट 5 बजेसम्म हाम्रो ग्यालरी खुल्ला रहन्छ।
हजुर
र यो फोटो प्रदर्शनीको हकमा चाहिँ नि भोलि 1 बजे उपस्थिति हुने, 1:30 बजेदेखि 5 बजेसम्म कार्यक्रम सञ्चालन भएर फोटो प्रदर्शनी हेर्ने।
हजुर।
र पर्सि र निको पर्सि चाहिँ नि 8 र 9 गते चाहिँ नि होइन, 9 र 10 गते चाहिँ नि 11 बजेबाट 5 बजेसम्म खुला रहन्छ। र हजुर अरू दिनमा चाहिँ नि हाम्रो सम्पूर्ण पोखरेली कलाकारहरू वरिष्ठदेखि कनिष्ठसम्मको जहिले पनि चित्र यहाँ एक्जिबिट भइरहेको हुन्छ।
दिनभरि नै खुला रहन्छ। हजुर
अहिले धेरै बालबालिकाहरू चित्रमा एकदमै इन्ट्रेस्ट गरेको पनि देखेको छु। स्कुलहरूमा पनि शिक्षकहरूले सिकाउनुहुन्छ, हाम्रै आर्ट ग्यालरीको साथीहरूले सिकाउनुहुन्छ। त्यो भाइ बहिनीहरू आएर पनि
तपाईँलाई थोरै कुरा जोड दिन चाहेँ फेरि यसमा, जस्तो स्कुलको बालबालिकाहरू जोड्नुभयो, केही घन्टाको समय लिएर पनि आफ्ना स्कुलका बालबालिकाहरू अथवा कलाकारिताको क्षेत्रमा रुचि भएका बालबालिकाहरूलाई अथवा विद्यार्थीहरूलाई पनि स्कुलको तर्फबाट पनि ल्याउन सकिन्छ।
यो चाहिँ नि कलामा इन्ट्रेस्ट भएको मात्रै नभइकन सम्पूर्ण उनीहरू चाहिँ नि भोलि हामी एसएलसी पास भएपछि मेरो त पढाइमा अलिक कमजोर छ, म त पढ्न सक्दिनँ होला, केही चिज गर्नु पर्ला भन्ने सोच भएकोलाई पनि हजुर
सम्पूर्णलाई आफ्नो जीवन कलाकार बनेर, चित्रकार बनेर, चित्र कोरेर पनि जीवन जिउन सकिन्छ र तपाईँको यदि खोबी छ भने तपाईँ यो क्षेत्रमा आउन सक्नुहुनेछ भनेर भन्न सक्नुहुन्छ।
सकिन्छ, सकिन्छ।
एउटा त यो चित्रकलाको कुरा भयो, अर्को यो नारी स्रष्टाहरूको यो क्षमता अथवा यो तह देखिसके पछाडि आफै पनि इन्सपायर हुनुहुन्छ।
हजुर एकदमै। अब भनौँ न भर्खरको युवतीहरू कहाँ कहाँदेखि आएर पोखरामा बसोबास गरेर कर्मथलो बनाएर प्याराग्लाइडिङ चलाउनु भएको छ होइन, र अरू पर्यटनहरूलाई पनि मजाले घुमाउनु भएको छ।
हजुर। र तपाईँले अर्को कुरा जोड्न चाहेँ, जस्तो भोलि यहाँ जो आउनुहुन्छ दर्शकहरू आउनुहुन्छ उहाँहरू हेर्नको लागि, कुनै व्यक्तिहरूलाई जस्तो जहाँ प्रदर्शनीमा हुनुहुन्छ उहाँ व्यक्तिहरूलाई भेट्ने चान्स केही हुन्छ कि हुँदैन?
हुन्छ, उहाँहरू आउनुहुन्छ, उहाँहरू आउनुहुन्छ र कुन पर्सनसँग भेट्न मन लाग्छ भेट्न पनि सक्नुहुन्छ होइन।
हजुर।
त्यति मात्रै नभएर
अथवा यदि भएन भने तपाईँको चाहिँ यसमा चाहिँ तपाईँको सम्पर्क नम्बरहरू रहेको छ र उहाँहरूलाई व्यक्तिगत रूपमा सम्पर्क गरेर पनि उहाँहरूलाई भेट्न सक्ने, जसलाई मनपर्छ आफ्नो क्षेत्रसँग जुन क्षेत्रमा रुचि छ त्यो क्षेत्रका व्यक्तिहरूलाई पनि उहाँले भेट्न सक्नुहुन्छ।
सबै रहेको छ ब्रोसर भेट्न सक्नुहुन्छ। त्यति मात्रै नभएर यही कर्मठ नारीहरू बिच पनि एक आपसमा चिनजान छैन, उहाँहरू पनि एक सूत्रमा बाँध्ने प्रयास मैले गरेको।
हस्, चिनजान हजुर
एउटा पोखरेली नारीहरूले कस्तो राम्रो राम्रो काम गरिरहेछ, हामी एक कट्ठा एक ढिक्का किन नहुने, एक ढिक्का भयो भने त जस्तो काम पनि गर्न सकिन्छ नि।
हजुर हजुर
त्यसकारणले समाजमा पनि राम्रो समाचार सम्प्रेषण होस्, उहाँहरूलाई पनि केही होस् होइन, सबैको राम्रो होस्, फलोस् फुलोस्, सबैलाई राम्रो होस्, देशलाई राम्रो होस्, समाजलाई राम्रो होस्, परिवारलाई राम्रो होस्, यो हेरेर हरेक व्यक्तिलाई जागरण होस्, सचेतना होस् होइन भन्नको लागि नै गरेको।
हजुर हजुर।
त्यसकारणले मेरो एकदमै बिन्ती छ, मेरो अनुनय विनय छ, हजुरहरू आएर एकपल्ट यहाँ पाइला राखिदिनु होला, धेरै टाढा छैन। र पोखरा आर्ट ग्यालरी भीमसेन दाहालको शालिगको ठिक अगाडि पुलसँगै जोडेको भवन, रानी पौवाबाट आउने बेलामा दायाँ साइडमा र महेन्द्र पुल र नयाँ बजारबाट आउने बेला बायाँ साइडमा पुलसँगै जोडेको भवन हो। यो खोज्नलाई पनि एकदम गाह्रो पनि छैन र बाहिरै ब्यानरहरू पनि राखेको छ मैले पुस्तकालयको ठिक अगाडि।
गाह्रो छैन। पोखरा आर्ट ग्यालरी, पोखरा सार्वजनिक पुस्तकालयको ठिक अगाडि पोखरा आर्ट ग्यालरी हुन्छ।
हजुर हजुर, टेलिकम छ अगाडिपट्टि, कृपया आइदिनु होला। यो सबैको लागि राम्रो होस् भन्नको लागि हो। यसले सकारात्मक सन्देश बाहेक अरू कुरा नराम्रो केही पनि जाँदैन होइन।
हजुर
तपाईँहरू सिक्नुहोस्, बुझ्नुहोस्, हेर्नुहोस् होइन, कुन दुनियाँमा रम्न चाहनुहुन्छ रम्नुहोस् होइन, तर अथक प्रयास गर्नुहोस्, यो ठाउँसम्म पुग्नुहोस् भन्न चाहन्छु।
हस् दिदी, समय र संवादको लागि यहाँलाई धन्यवाद। हस् त दर्शकवृन्द, यहाँहरूलाई पनि विशेष धन्यवाद। र हामीले यस पछाडि भने जुन नारी स्रष्टाहरू हुनुहुन्छ, फोटो प्रदर्शनी छ, यसको बारेमा पनि हामी केही कुरा जोड्नेछौँ। दर्शकवृन्द, भोलिबाट प्रदर्शन हुन गइरहेको फोटो प्रदर्शनी सुन्दर पोखराका कर्मठ नारीहरु भाग 2, जुन पोखराको महेन्द्रपुलमा रहेको पोखरा आर्ट ग्यालरीमा प्रदर्शनी हुँदैछ। हामी यो आर्ट ग्यालरीमा रहेका छौँ र भोलि प्रदर्शनी हुँदैछ, तर हामीले आज जानकारीको लागि तपाईँहरूलाई र यो म्यासेज दिनको लागि हामी यहाँ उपस्थित भएका छौँ। भोलि नारी स्रष्टाहरू जसले आफ्नो चुल्हा र चौकादेखि आफ्नो चुल्हा र चौकादेखि अगाडि बढेर यो समाजको लागि केही योगदान दिनुभएका नारीहरूको बारेमा भोलि प्रदर्शनी हुँदैछ। त्यो बारेमा को को हुनुहुन्छ त केही छोटकरीमा हामीले उहाँहरूको बारेमा लिँदैछौँ। जस्तो समाजसेवी अर्चना प्रधानजी हुनुहुन्छ, आफैमा अग्रज समाजसेवी हुनुहुन्छ भने अर्को हुनुहुन्छ समाजसेवी सतकुमारी शेरचनजी, आफैमा लामो समयदेखि समाजसेवामा हुनुहुन्छ। त्यस्तै गरी दुर्गा भट्टचन हुनुहुन्छ, त्यस्तै गरी साहित्यकार तथा लोकगायिका अम्बिका भण्डारीजी हुनुहुन्छ। अहिले उहाँ साहित्यको क्षेत्रमा एकदमै अगाडि हुनुहुन्छ भने उहाँ आफैमा स्तम्भकार पनि हो, उहाँको लेखन पनि त्यत्तिकै चल्छ भने लोकगायिका हो र उहाँको अहिले मात्रै पनि तिज गीत आएको छ, मैले हेरेको छु, तिज गीत आएको छ र उहाँ आफैमा पछिल्लो चरणमा एउटा नारीहरूको लागि प्रेरणाको स्रोत हुनुहुन्छ। त्यस्तै गरी पत्रकार सरिता तिमिल्सिना पङ्गेनीजी हुनुहुन्छ, लामो समयदेखि पोखरामा पत्रकारिता गरिरहनु भएको छ। तपाईँले उहाँलाई त अवश्य पनि चिन्नुहुन्छ। उपप्रमुख पोखरा महानगरपालिका मन्जुदेवी गुरुङजी हुनुहुन्छ, उहाँको परिचय नै नाम नै काफी छ, तपाईँले अवश्य पनि चिनिहाल्नुहुन्छ। सहसचिव हुनुहुन्छ सिंहदरबारमा र उहाँको नाम रहेको छ मिरा शेरचनजी। त्यस्तै गरी सह प्राध्यापक हुनुहुन्छ डाक्टर पुनम गौचनजी। तपाईँले यी नामहरू पढ्दै गर्दा तपाईँमा आफूमा क्षमता छ भने तपाईँ अवश्य पनि तपाईँ पनि बन्न सक्नुहुन्छ। भर्खरै पढ्दै गरेका भाइ बहिनीहरू, विशेष गरेर नानी बहिनीहरूलाई म भन्न चाहन्छु, तपाईँ पनि यो लयमा पुग्न सक्नुहुन्छ, अगाडि डाक्टर लेख्न सक्नुहुन्छ, यो समाजको लागि योगदान दिन सक्नुहुनेछ। तर तपाईँले दीर्घ अठोट र लगनशीलता हुनुपर्छ। तपाईँले यो प्रदर्शनीमा आइदिनुहोस् र हेरिदिनुहोस् र तपाईँले केही न केही सिकेर जानुहोस्, यो हामी आग्रह गर्न चाहन्छौँ। त्यस्तै गरी म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ श्री विद्या कायस्थजी हुनुहुन्छ। तपाईँले उहाँहरूलाई हेरिसके पछाडि यो प्रदर्शनीमा फरक फरक विधाको हुनुहुन्छ। हामीले समाजसेवी, त्यस्तै गरी प्राध्यापक, त्यस्तै गरी राजनीतिज्ञलाई लिइसके पछाडि अर्को हुनुहुन्छ सञ्चारकर्मी बिनु सुवेदीजी, उहाँ अहिले फेवा टेलिभिजनमा हुनुहुन्छ। तपाईँले सञ्चार क्षेत्रमा तपाईँको रुचि छ, आउनुहोस्, उहाँहरूसँग भेट्नुहुन्छ, सिक्नुहुन्छ केही कुराहरू। अवश्य पनि तपाईँ पढ्ने मेडिकल क्षेत्रमा जान चाहनुहुन्छ, म्यानेजिङ डाइरेक्टरजी हुनुहुन्छ श्री विद्या कायस्थजी, सायद उहाँ पनि मेडिकल क्षेत्रमा हुनुहुन्छ र अन्य नारी स्रष्टाहरूलाई पनि हामी देखाउँछौँ। स्त्री रोग विशेषज्ञ हुनुहुन्छ डाक्टर आशिका श्रेष्ठजी, त्यस्तै गरी बाल रोग विशेषज्ञ हुनुहुन्छ इभा गौचनजी, आफैमा प्रेरणाको स्रोत। अझै पनि नारीहरूले हुन त अहिले समाज परिवर्तन भइसकेको छ, नारीहरूले पनि पढ्नुपर्छ, छोरीहरूले पनि पढ्नुपर्छ भन्ने धारणा विकसित भइसकेको छ। तर पनि अझै पनि समाजमा छोरीहरूलाई एउटा +2 दिइसके पछाडि अथवा ब्याचलर गरिसके पछाडि विवाह गरिदिने र एउटा घरजम बसाइदिने हाम्रो यो समाजमा अझै पनि मान्यता रहिआएको छ। अझै पनि सहरभन्दा पनि गाउँमा यो प्रवृत्ति एकदमै हावी छ। तपाईँहरूले उहाँहरूलाई देखिसके पछाडि केही कुरा बुझ्न सक्नुहुनेछ, केही कुरा लिन सक्नुहुनेछ। जति पनि अभिभावकहरूले हेर्नुहुन्छ, तपाईँले यहाँ सिकिसके पछाडि, बुझिसके पछाडि समाजलाई केही दिन सक्नुहुनेछ। त्यस्तै गरी मेडिकल अफिसर प्रमुख हुनुहुन्छ डाक्टर शुभेच्छा जोशीजी हुनुहुन्छ। त्यस्तै गरी तत्कालीन क्षेत्रीय प्रशासक, उहाँ क्षेत्रीय प्रशासक भइसक्नु भएको छ यामकुमारी खतिवडाजी। त्यस्तै गरी तत्कालीन महिला बालबालिका अधिकृत हुनुहुन्छ लक्ष्मी देवी जीसीजी, उहाँ आफैमा लामो समयदेखि समाज सेवामा पनि हुनुहुन्छ। त्यस्तै गरी एबिया क्लबको नताशा श्रेष्ठजी हुनुहुन्छ, पर्यटन व्यवसायी हुनुहुन्छ मनु हिराचन ज्वारचनजी, लिबर्डमा आबद्ध हुनुहुन्छ मिरा भूषालजी, पर्यटन व्यवसायी शर्मिला नेउपाने गौतमजी, सिलाइ प्रशिक्षक हुनुहुन्छ। अझै पनि समाजमा विशेष गरेर दलित भनेर भनिन्थ्यो, त्यो तल्लो जातले मात्रै सिक्नुपर्छ अथवा त्यो काम गर्ने हो भन्ने व्यक्तिहरूको लागि आफैमा शर्मिला श्रेष्ठजी सिलाइ प्रशिक्षक हुनुहुन्छ। तपाईँले अझै पनि काम सानो र ठुलो भन्ने सोचमा हुनुहुन्छ भने तपाईँले यहाँ आइसके पछाडि शर्मिला श्रेष्ठजीलाई भेटिसके पछाडि उहाँसँगबाट पनि तपाईँले केही लिन सक्नुहुनेछ। त्यस्तै गरी आदरणीय दिदी हुनुहुन्छ पर्यटन व्यवसायी विष्णु गुरुङजी, उहाँ होटल व्यवसायी हुनुहुन्छ, पर्यटन व्यवसायी हुनुहुन्छ। सिलाइ प्रशिक्षक पर्वा लिगलजी हुनुहुन्छ, समाजसेवी दिपकुमारी हिराचनजी हुनुहुन्छ, सदस्य पत्रकार महासङ्घ उमा आले मगर आदरणीय बहिनी पत्रकार महासङ्घको सदस्य हुनुहुन्छ भने पोखरामा लामो समयदेखि पत्रकारितामा हुनुहुन्छ। त्यस्तै गरी प्रस्तोता निशा पन्थीजी हुनुहुन्छ, उहाँ गण्डकी टेलिभिजन र गण्डकी सञ्चार क्षेत्र यसलाई है प्रस्तोता हुनुहुन्छ निशा पन्थीजी। त्यस्तै गरी स्वास्थ्यकर्मी मेट्रोन पद्म नर्सिङ होममा हुनुहुन्छ रजनी पालिखेजी। त्यस्तै गरी स्वास्थ्यकर्मीमै हुनुहुन्छ मोडल हस्पिटलमा केमी गौचनजी। त्यस्तै गरी स्वास्थ्यकर्मी कान्तिपुर डेन्टल हस्पिटलमा हुनुहुन्छ सीता श्रेष्ठ। त्यस्तै गरी गायिका हुनुहुन्छ अम्बिका भण्डारीजी र उद्यमी हुनुहुन्छ सीता गुरुङजी र उहाँ राजनीतिज्ञ पनि हुनुहुन्छ। त्यस्तै गरी उद्यमी हुनुहुन्छ मिना पराजुलीजी, लामो समयदेखि उद्योग पेसा व्यवसायमा हुनुहुन्छ र विशेष गरेर उहाँको अचार ट्वाक्का टुक्क भनेर भन्नुभएको छ, ब्याकग्राउन्डमा पनि देखिएको छ। उहाँ अचार विशेष गरी उहाँ उद्यमी अचारसँग सम्बन्धित हुनुहुन्छ। गायिका हुनुहुन्छ रुबी गौलीजी, त्यस्तै गरी गायिका कौशल्या गुरुङ, शिक्षिका सजनी माजु श्रेष्ठजी हुनुहुन्छ, लामो समयदेखि शिक्षण पेसामा हुनुहुन्छ। शिक्षिका हुनुहुन्छ जानकी घिमिरेजी। त्यस्तै गरी व्यवस्थापक प्रशिक्षक हुनुहुन्छ सानु जोशीजी। त्यस्तै गरी नायिका कबड्डी हुनुहुन्छ रेशमा गुरुङजी। त्यस्तै गरी शिक्षिका हुनुहुन्छ तुलसी बरालजी। समाजमा कानुन भनेको पुरुषले पढ्ने हो अथवा अधिवक्ता भनेको पुरुष बन्ने हो भन्ने सोचाइ अझै पनि छ र महिलालाई कानुन पढ्न अझै पनि यो समाजमा त्यति छुट दिइँदैन। यो विशेष गरेर सहरी परिवेशमा भन्दा पनि गाउँले परिवेशमा एकदमै कम हुनुहुन्छ। र तपाईँले यदि तपाईँलाई कानुन पढ्न इच्छा छ तर म नारी भनेर सोच्नुहुन्छ भने अधिवक्ता सरला पाण्डेजी हुनुहुन्छ, त्यस्तै गरी भुवन पराजुलीजी हुनुहुन्छ, अधिवक्ता हुनुहुन्छ शोभा कुमारी थेवेजी। त्यस्तै गरी उहाँहरूलाई भेटेर पनि तपाईँले केही कुरा सिक्न, बुझ्न र आफू इन्सपायर हुन सक्नुहुनेछ। त्यस्तै गरी इन्जिनियर हुनुहुन्छ जानुका थापाजी, त्यस्तै गरी इन्जिनियर हुनुहुन्छ जमुना भट्टराईजी, त्यस्तै गरी इन्जिनियर हुनुहुन्छ निर्मला अधिकारीजी। अहिले देशको कुनै पनि क्षेत्रमा नारीहरू आबद्ध हुनुहुन्छ र उच्च तहमा पुग्नु भएको छ भन्ने प्रेरणाको स्रोतहरू उहाँ हुनुहुन्छ। स्टार्स स्टुडियोको कोरियोग्राफर हुनुहुन्छ जसु गुरुङजी, त्यस्तै गरी सञ्चालक स्टेसन the food क्लबको हुनुहुन्छ सपना गुरुङजी, त्यस्तै गरी समाजसेवी साहित्यकार हुनुहुन्छ हिरादेवी शर्माजी, उद्यमी पोखरा उद्योग वाणिज्य सङ्घको सायद उहाँ पदीय रूपमा पनि हुनुहुन्छ र आगामी उद्योग वाणिज्य सङ्घको चुनावमा पनि उहाँ होमिने कुरा गरिसक्नु भएको छ। सीता बरालजी लामो समयदेखि सञ्चार कर्ममा हुनुहुन्छ, उद्योगको क्षेत्रमा हुनुहुन्छ र विशेष गरेर पेसा व्यवसायमा आबद्ध हुनुहुन्छ। आफैमा पनि एक प्रेरणाको स्रोत हुनुहुन्छ सीता बरालजी। त्यस्तै गरी उद्यमी पोखरा उद्योग वाणिज्य सङ्घमा हुनुहुन्छ गोमा ढकालजी, उहाँ राजनीतिज्ञ पनि हुनुहुन्छ। त्यस्तै गरी सञ्चारकर्मी हुनुहुन्छ आनिया तामाङजी। त्यस्तै गरी व्यवस्थापक निर्देशक हुनुहुन्छ सोनी सुवालजी। त्यस्तै गरी उद्यमी पोखरा उद्योग वाणिज्य सङ्घमा आबद्ध हुनुहुन्छ गीता तिवारी गौतमजी। खेलाडी हुनुहुन्छ अन्तिमा गौचनजी, तपाईँले उहाँलाई त धेरै देखिसक्नु भएको छ। खेलाडी हुनुहुन्छ तारा जीसीजी। त्यस्तै गरी व्यवस्थापक निर्देशक सबी शेरचन, व्यवस्थापक निर्देशक सविता शेरचनजी भयो। त्यस्तै गरी स्तम्भकार हुनुहुन्छ इन्दिरा पन्तजी, स्तम्भकार हुनुहुन्छ कञ्चन गुरुङजी। त्यस्तै गरी स्तम्भकारको रूपमा हुनुहुन्छ गौरी तमुजी र स्तम्भकार यहाँ परिचय स्तम्भकार मात्रै भए तापनि उहाँ आफैमा शिक्षिका हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ र विशेष गरेर तमु साहित्यको क्षेत्रमा विशेष गरेर उहाँले आफैमा पनि त्यो संस्थाको नाम त ठ्याक्कै मलाई याद भएन, तर उहाँ आफैमा पनि त्यो संस्थाको अध्यक्ष हुनुहुन्छ र नेपालमा साहित्यको क्षेत्रमा र विशेष गरेर गुरुङ समाजमा भएका संस्कृतिहरूको उत्थानको निमित्त उहाँ लागि पर्नुभएको छ। आफैमा उद्यमी पनि हुनुहुन्छ, होटल व्यवसायसँग सम्बन्धित हुनुहुन्छ र शिक्षिका हुनुहुन्छ, स्तम्भकार हुनुहुन्छ। त्यस्तै गरी कलाकार हुनुहुन्छ मिलन शेरचनजी, जसले सुन्दर पोखराका कर्मठ नारीहरु भाग 2 को फोटो प्रदर्शनी गर्दै हुनुहुन्छ एकल प्रयासमा। कलाकार मिलन शेरचनजी परिकल्पनाकार, संयोजक र नारी स्रष्टा आदरणीय दिदी हुनुहुन्छ कलाकार मिलन शेरचन, जसले जापानमा सिकेर जापानमा कला सिक्नुभयो र त्यसलाई निरन्तरता दिएर आजसम्म पनि उहाँ यो क्षेत्रमा हुनुहुन्छ र अहिले समाजमा केही दिनुपर्छ, समाजमा भएका नारीहरूलाई केही न केही अगाडि आउनुपर्छ, समाज सुध्रिनको लागि, समाज बन्नको लागि र यो देश समृद्ध बन्नको लागि नारीहरू पनि अगाडि आउनुपर्छ भनेर यो फोटो प्रदर्शनी गर्नुभएको छ, उहाँ हुनुहुन्छ। त्यस्तै गरी कलाकार हुनुहुन्छ ज्योति गुरुङजी। त्यस्तै गरी कलाकार हुनुहुन्छ एलिता गुरुङजी। तपाईँले ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुनेछ। कलाकार भन्दा बित्तिकै तपाईँले के को कलाकार भन्ने हुन्छ, चित्रकला तपाईँले देखिराख्नु भएको छ। त्यस्तै गरी साहित्यकार तथा गायिका हुनुहुन्छ सकुन गेवालीजी, उहाँ विदेशमा हुनुहुन्छ र पोखरा निवासी हुनुहुन्छ र साहित्यको क्षेत्रमा पनि योगदान दिनुभएको छ। त्यस्तै गरी साहित्यकार शिक्षण पेसामा आबद्ध हुनुहुन्छ रिता अधिकारी ऋतुजी। त्यस्तै गरी सञ्चार क्षेत्रमा लामो समयदेखि क्रियाशील स्टेसन म्यानेजर, अहिले हालमा स्टेसन म्यानेजर हुनुहुन्छ गोर्खाली रेडियोको र खिमा गुरुङजी। त्यस्तै गरी स्टेसन म्यानेजर हुनुहुन्छ रेडियो सफलताको दुर्गा अधिकारीजी र उहाँ लामो समयदेखि सञ्चार क्षेत्रमा हुनुहुन्छ र महिलाहरूको लागि, नारीहरूको लागि प्रेरणाको स्रोत हुनुहुन्छ। तपाईँले यो प्रदर्शनीमा आइसके पछाडि केही न केही तपाईँले अवश्य पनि सिकेर जान सक्नुहुनेछ। कुनै न कुनै समयमा उहाँहरू अवश्य पनि यो प्रदर्शनीमा आउनुहुनेछ। तपाईँले 8, 9 र 10 गतेको दिनमा आउनुभयो भने त्यस्ता नारी स्रष्टाहरूलाई देख्न सक्नुहुनेछ। तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ। उहाँहरूलाई देखिसके पछाडि तपाईँ आफूलाई पनि केही गर्न सक्छु, म पनि केही गर्न सक्छु र म घरबाट बाहिर निक्लनुपर्छ र ममा पनि खुबी छ, ठुलो उद्यम गर्नु पर्दैन, म पढेकी छैन भन्न पर्दैन, मलाई सहयोग छैन भन्न पर्दैन। आफैमा कलाकार मिलन शेरचनले अघि भनिसक्नु भएको छ, म आफैमा पनि समाजसेवाको क्षेत्रमा, कलाकारिताको क्षेत्रमा चुलो र चौका सम्हालेरै म यहाँसम्म आइसकेको छु भनेर जानकारी दिनुभएको छ। त्यस्तै गरी आदरणीय दिदी हुनुहुन्छ स्टेसन म्यानेजर रेडियो जननीमा हुनुहुन्छ विमला भण्डारीजी, लामो समयदेखि क्रियाशील हुनुहुन्छ र तपाईँहरूको लागि प्रेरणाको स्रोत हुनुहुन्छ। त्यस्तै गरी कार्यक्रम अधिकृत हुनुहुन्छ रेडियो नेपालमा शान्ति राणाजी, विशेष गरेर सञ्चारको क्षेत्रमा लामो समयदेखि रेडियो नेपालमा आबद्ध हुनुहुन्छ र उहाँ आफैमा पनि प्रेरणाको स्रोत हुनुहुन्छ।
सञ्चारकर्मी हुनुहुन्छ पोखरा टेलिभिजनमा पुनम थापा मगर्जी आदरणीय बहिनी हुनुहुन्छ, लामो समयदेखि क्रियाशील हुनुहुन्छ। यो दृश्य देखाइरहेका छौँ र यो दृश्य देखाउँदै गर्दा तपाईँले देख्न सक्नुहुनेछ टेन्डम पाइलट प्याराग्लाइडिङ प्रतिभा भुजेल बोगटीजी हुनुहुन्छ। अहिले पनि नारीहरूले हामीले के गर्न सक्छौँ र हामीले त चुलो चौका मात्रै सम्हाल्ने हो भन्ने नारीहरू यदि तपाईँको सोच छ भने अब भने परिवर्तन गरिदिनुहोस्। आफैमा म पुरुष हो र म एउटा यौन अवस्थामा हुँदै गर्दा पनि म प्याराग्लाइडिङ गर्न अझै पनि डराउँछु। धेरै त्यस्ता पुरुषहरू हुनुहुन्छ प्याराग्लाइडिङ गर्ने भनिसके पछाडि पैसा छ, रहर छ, तर प्याराग्लाइडिङ गर्न सकिराख्नु भएको छैन, अरूले उडाउँदै गर्दा आफू बस्न सक्नुभएको छैन। त्यस्तो अवस्था म आफैले भोग्दै गर्दा टेन्डम पाइलट प्याराग्लाइडिङको हुनुहुन्छ प्रतिभा भुजेल बोगटीजी, जसले अरूलाई प्याराग्लाइडिङ गराउनुहुन्छ। आफैमा पोखरा पर्यटकीय स्थल हो र प्याराग्लाइडिङ एक अङ्ग बनिरहँदा विदेशी पाइलटहरूलाई ल्याएर प्याराग्लाइडिङ गर्नुपर्ने अवस्था रहेको थियो र पुरुषहरूले सिक्दै गर्दा महिलाहरूले पनि सिक्नुभयो, बहिनीहरूले सिक्नुभयो। अहिले यो अवस्थामा हुनुहुन्छ। तपाईँलाई आफैलाई पनि प्रेरणाको स्रोत। अर्को हुनुहुन्छ टेन्डम पाइलट प्याराग्लाइडिङ त्रिषा श्रेष्ठ, त्यस्तै गरी टेन्डम पाइलट प्याराग्लाइडिङ नितिका सुनारजी हुनुहुन्छ। त्यस्तै गरी सिलाइ प्रशिक्षक र पहिलो सिलाइ प्रशिक्षक भनेर लेख्नुभएको छ पूर्ण शेरचनजी हुनुहुन्छ, प्रेरणाको स्रोत हुनुहुन्छ। महिला अधिकारकर्मी बिना कुमारी सिलवालजी हुनुहुन्छ, सिलाइ प्रशिक्षक गीता श्रेष्ठजी हुनुहुन्छ, बुटिक सञ्चालक शर्मिला श्रेष्ठजी हुनुहुन्छ, मिसेस थकाली निलिमा हिराचन श्रेष्ठ हुनुहुन्छ, मिस तामाङ दीप्ति तामाङजी हुनुहुन्छ, स्टेसन म्यानेजर गोल्डन I टेलिभिजनको आदरणीय दिदी अनिसा श्रेष्ठजी हुनुहुन्छ। लामो समयदेखि उहाँ सञ्चार क्षेत्रमा हुनुहुन्छ र अहिले टेलिभिजनमा स्टेसन म्यानेजर हुनुहुन्छ। तपाईँ पनि पत्रकारिताको क्षेत्रमा हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, जाने समाजसेवामा पत्रकारिताको माध्यमबाट केही दिन सक्छु भन्ने सोचमा हुनुहुन्छ भने आफैमा प्रेरणाको स्रोत हुनुहुन्छ अनिसा श्रेष्ठजी। त्यस्तै गरी सञ्चारकर्मी कञ्चन थापाजी हुनुहुन्छ, आदरणीय दिदी लामो समयदेखि माछापुच्छ्रे एफएममा आबद्ध हुनुहुन्थ्यो भने अहिले भने रेडियो अन्नपूर्णमा हुनुहुन्छ र स्टेसन म्यानेजरको रूपमा हुनुहुन्थ्यो उहाँ पनि। सञ्चारकर्मी दुर्गा राणाजी, उहाँ आफैमा सञ्चारकर्मी हो। त्यस्तै गरी मिस नेवा अङ्कु साक्यजी, नाट्य कलाकार सबु पाठक, नाट्य कलाकार शीतल अधिकारीजी, त्यस्तै गरी नाट्य कलाकार सम्झना श्रीपाली। यी दृश्यहरू हेर्दै गर्दा, फोटोहरू हेर्दै गर्दा आफैमा तपाईँलाई धेरै कुराहरू त बुझिसक्नु भएको छ, सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ र यो प्रदर्शनीमा विशेष सहयोग गर्नुभएको छ प्रतीक अफसेटबाट र अघि दिदीले भनिसक्नु भएको छ निमन्त्रणा कार्ड उहाँले सौजन्य गर्नुभएको थियो र विशेष धन्यवाद भनेर लेख्नुभएको छ प्रतीक अफसेट प्रेसको आदरणीय दिदी ग्राफिक डिजाइनर एम कुमारी थापा मगर्जी र उहाँ यो महेन्द्रपुरमा रहेको छ, उहाँको सम्पर्क नम्बर पनि रहेको छ। उहाँलाई पनि हाम्रो तर्फबाट पनि विशेष धन्यवाद दिन चाहन्छौँ। उहाँ आफैमा ग्राफिक डिजाइनर बनेर, उहाँ आफैमा ग्राफिक डिजाइनर जसले यो फोटोहरू, यो ब्रोसरहरू डिजाइन गर्नुभएको छ। तपाईँ आफूमा बाहिर हिँड्न सक्ने अवस्था छैन, घरमै मात्र बसेर काम गर्न पनि सक्नुहुनेछ र छोटो समयलाई पनि सदुपयोग गर्नुभयो भने तपाईँ यो कम्प्युटरको क्षेत्रमा काम गर्न सक्नुहुनेछ। उहाँ प्रेरणाको स्रोत हुनुहुन्छ। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ फोटो प्रदर्शनीमा 8, 9 र 10 गते भोलिबाट हुने फोटो प्रदर्शनीमा प्रदर्शन हुने फोटोहरूको बारेमा, नारी स्रष्टाहरूको परिचयको बारेमा हामीले देखाइ नै रहँदा यो दोस्रो फोटो प्रदर्शनी रहेको छ। सुन्दर पोखराका कर्मठ नारीहरू भाग 2 रहेको छ भने अग्रजलाई सम्मान, युवा पुस्तालाई प्रोत्साहन, सुन्दर पोखराका कर्मठ नारीहरूको खोजी अभियान, सुन्दर पोखराका कर्मठ नारीहरू भाग 1 मा को को हुनुहुन्थ्यो तपाईँले देख्न सक्नुहुनेछ। मिलन शेरचन, एलियममा जोन, हरिदेवी कोइराला, सरिता थापा, मिना गुरुङ, प्रतिमा तज्या, गजकुमारी गुरुङ, रामकली खड्का, किरण शेरचन, कुसुम ओझा श्रेष्ठ, ईश्वरी गुरुङ, त्यस्तै गरी पम्फा पहारी, बाबा राणा वज्राचार्य, भीमकुमारी भट्टचन, रिना पालिखे, सुषमा कुमारी पौडेल, मायादेवी तज्या, चन्द्रमाया थापा, प्रमिला तुलाचन, दुर्गादेवी बास्तोला, सुलोचना शर्मा, सरस्वती प्रतीक्षा, आफैमा नाम काफी छ, सबिना सुनाम, हिरा भट्टराई, यशोधरा थापा, रिता गुरुङ, दुर्गा परियार, सविता ढुङ्गाना, डाक्टर लता लक्ष्मी पराजुली, जुना कुमारी गुरुङ, तारा थापा, उषा बरुवाल, कल्पना भट्टचन, त्यस्तै गरी कोमल शेरचन, गङ्गा थापा, नारायणी रावल, प्रतिमा प्रधान भुजेल, डाक्टर अनु शेरचन, सुषमा श्रेष्ठ, प्रतिमा गुरुङ, सारङ्गी सुवेदी, पम्फा गुरुङ, त्यस्तै गरी चन्द्रा गुरुङ, अञ्जना गुरुङ, पार्वती भुजेल, त्यस्तै गरी रिता पहारी, सावित्रा शर्मा, सुनिता गेवाली, जैनब खातुन, अस्मिता खनाल, सीता रेग्मी, राधा कुँवर, रमा प्रासर, चिनु गुरुङ, मिना गुरुङ, बिर्सना पारू सरू, त्यस्तै गरी निर्मला गुरुङ, दुर्गा पौडेल, सरस्वती गुरुङ, कविता श्रेष्ठ, अजुदा थापा, नरमाया रसाइली, जमुना शर्मा वर्षा, इतु जोजिजु, लक्की, निक्की र डिक्की यो थ्री सिस्टर हुनुहुन्छ। यशोदा राज भण्डारी, इन्जिनियर प्रकृति सुवेदी, त्यस्तै गरी अपेक्षा बिजुक्से, शान्ति शेरचन, अरुणा शेरचन, डाक्टर गोमा तुलाचन, लक्ष्मी अधिकारी, बसन्ती लालचन, सुनैना पालिके, शशि तुलाचन, पुष्पा शेरचन, पूजा कार्की, सिपुरा गुरुङ, सुजाता गौतम तुलाचन, उषा शेरचन, रश्मिला तुलाचन प्राध्यापक हुनुहुन्छ, ज्योति भट्टचन, लक्ष्मी जोजिजु, विनिता नेपाली, तिर्सना गुरुङ, इन्दिरा सापकोटा, डाक्टर विमला साके, मिरा जोशी, श्वेता शेरचन। त्यस्तै गरी सरस्वती श्रेष्ठ सरु, हेमकान्ति गुरुङ, सलोना रञ्जित, त्यस्तै गरी रेखा पुरी, दुर्गा नेउपाने, सुशीला प्रधान, रेखा रञ्जितकार, लक्ष्मीदेवी गुरुङ, स्वस्तिका भुजेल, शान्ति विक, सन्तकुमारी गुरुङ र सन्तु छेत्री। सुन्दर पोखराका कर्मठ नारीहरूको भाग एकमा हुने व्यक्तिहरू पनि यो प्रदर्शनीमा अवश्य पनि सम्भव भएसम्म आउँछु भनेर जानकारी दिनुभएको छ, दिदीले बताउनु भएको छ। त्यसकारण तपाईँहरू आएर उहाँहरूलाई पनि भेट्न सक्नुहुनेछ। हामीले छोटो समयमा सबैको परिचय नामबाट दियौँ, तर तपाईँले धेरैजनालाई त अवश्य पनि चिन्नुहुनेछ, तर यहाँ आउनुभयो भने प्रत्येक व्यक्तिहरूलाई तपाईँले भेट्ने अवसर पनि मिल्नेछ। हामीले आफैमा सुन्दर पोखराका कर्मठ नारीहरूको प्रदर्शनी गरिरहँदा हुने जानकारी गराइरहँदा जसले यो परिकल्पना गर्नुभयो र नारी स्रष्टाहरू अगाडि आउनुपर्छ भनेर जानकारी दिनको लागि यत्रो दुःख मेहनत गर्नुभएको छ। उहाँ आफैमा समाजसेवी हो। समाजसेवाको क्षेत्रमा उहाँले गरेका तस्बिरहरू तपाईँले देख्न सक्नुहुनेछ। रक्तदान कार्यक्रम, महिलाहरूलाई हानानो ओसिबाना प्रशिक्षण दिँदै हुनुहुन्छ। कलाकारले कलाकार जन्माउनुपर्छ र मैले सिकेको यो सिपको माध्यमबाट अरूले पनि केही गर्न सक्नुहुन्छ भनेर प्रशिक्षण दिँदै हुनुहुन्छ। साना बालबालिकाहरूलाई चित्रकलाको प्रशिक्षण दिँदै हुनुहुन्छ। त्यस्तै गरी हानानो ओसिबाना कलाको प्रशिक्षण दिँदै हुनुहुन्छ। उहाँले निमोनिया भएको छोराको उपचारको लागि सहयोग गर्दै हुनुहुन्छ। उहाँले आफैमा निमोनिया भएर कुनै बालक छटपटी रहँदा आर्थिक अवस्था कमजोर भएको कारणले देशको अवस्था कमजोर छ, उपचार पाइ नरहँदा उहाँलाई सहयोग गरेको तपाईँले देख्न सक्नुहुनेछ। उर्मिला लामाको उपचारको लागि डाक्टर भगवान कोइरालासँग स्वास्थ्य जाँच गराउँदै हुनुहुन्छ र तपाईँले प्रशिक्षणको बारेमा त हेरि नै रहनु भएको छ। उहाँ धेरै देशमा गएको भूकम्पको कारणले देशमा धेरै छेद विच्छेद भयो, धेरै परिवारहरूमा उतार चढाव भयो। विशेष गरेर तपाईँले भूकम्पको बारेमा त मैले धेरै भनिरहनु पर्दैन। भूकम्प पीडितहरूलाई तिरपाल वितरण गर्दै हुनुहुन्छ। त्यस्तै गरी महाभूकम्प पीडितहरूको सहयोगार्थ आयोजित चित्रकला प्रदर्शनी यही आर्ट ग्यालरीमा, पोखरा आर्ट ग्यालरीमा उहाँले चित्रकला प्रदर्शनी गरेर आएको रकमबाट भूकम्प पीडितहरूको लागि सहयोग गर्नुभएको थियो। त्यस्तै गरी विद्यालयमा जान नसकेका बालबालिकाहरूलाई पनि उहाँले सहयोग गरिराख्नु भएको छ। पहिलो दिनको तस्बिर राख्नुभएको छ। त्यस्तै गरी गोर्खाका भूकम्प पीडितलाई 90 बन्डल जस्ता पाता सहयोग गर्नुभएको छ। आफ्नै अभिभावकबाट पीडित बालकको उद्धार तथा विद्यालय भर्ना गर्नुभएको छ। अझै पनि हाम्रो समाजमा शिक्षाको ज्योतिलाई अगाडि बढाउन, शिक्षा आफैमा ज्योति हो र ज्योति नपाएका व्यक्तिहरू अन्धकार हुन्छन् भन्ने बुझ्ने अवस्था धेरै ठाउँमा छैन, जसको कारण यो एउटा उदाहरण हो। त्यसकारण उहाँले यस्ता बालबालिकाहरूलाई पनि पढ्नुपर्छ भनेर आफ्नै अभिभावकबाट पीडित भएका बालकलाई विद्यालयमा भर्ना गर्नुभएको छ। त्यस्तै गरी गोर्खाको लापराकमा भूकम्प पीडित महिलाहरूलाई निःशुल्क चित्रकला सिकाउँदै हुनुहुन्छ, जसले जीवन निर्वाह पनि गर्न सकोस् भनेर उहाँले चित्रकला सिकाउँदै हुनुहुन्छ। त्यस्तै गरी जस्ता पाता वितरण कार्यक्रमको यो पोस्टर देख्न सक्नुहुनेछ। भूकम्प पीडितलाई निःशुल्क चित्रकला सिकाउँदै हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई हामीले भोलिबाट हुने प्रदर्शनीको बारेमा जानकारी गराइसकेका छौँ। तपाईँ पनि आउनुहोस्, केही कुरा सिक्नुहोस्। यी तस्बिरहरू हेरिसके पछाडि व्यक्तित्वहरूको फोटो प्रदर्शनीमा हेरी परिचय पाइसके पछाडि तपाईँले भेट्न सक्नुहुनेछ, प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नुहुनेछ, उहाँको सम्पर्क नम्बर पाउन सक्नुहुनेछ, उहाँलाई कुन पेसामा आबद्ध हुनुहुन्छ उहाँलाई भेटेर तपाईँले जे रुचि छ त्यो अनुसार जानकारी लिन सक्नुहुनेछ। यो हामीले तपाईँलाई जानकारी गराएका छौँ। पोखरा मिडियाको तर्फबाट तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छौँ।